Person or thing, यानि कि विशेष व्यक्ति वा वस्तुको नाउन बुझाउँदाखेरि अनकाउन्टेबल नाउन छ तर पनि त्यहाँ के प्रयोग गर्नुपर्छ? दको। जस्तै कि the rice is delicious, the water is dirty, तोकेर भन्ने छ है। When something and somebody is mentioned second time, त्यो जेनरलमै छ तर सेकेन्डचोटि प्रयोग भइरहेको छ भने, रिपिट भइरहेको छ भने त्यहाँ चाहिँ तपाईँले दको प्रयोग गर्नुपर्ने हुन्छ है।
हुन्छ sir.
यदि रिपिट भइरहेको छ भने दको प्रयोग गर्नु होला, चाहे त्यो जुनसुकै नाउन कि। जस्तै इक्जाम्पल हेर्नुहोस् त, यहाँ भनेको छ I saw a girl with your brother, the girl was very beautiful. यहाँ चाहिँ गर्ल हो र यहाँ पनि गर्ल हो, दुई ठाउँमा गर्ल दिएछ होइन।
Yes sir.
I saw a girl with your brother, the girl was very beautiful होइन।
Yes sir.
तिम्रो भाइसँग जुन केटीलाई मैले हेरेँ चाहिँ त्यो कस्तो थियो, एकदम सुन्दर थिइन्। बट यहाँ फर्स्टचोटि चाहिँ त्यही भएर अ प्रयोग भएको छ, तर यहाँ चाहिँ के भएछ, द प्रयोग गरेको छ है। जस्तै कि I have a pen, the pen is very useful.
Yes sir.
पहिला फर्स्टचोटिमा अ अथवा एन, र त्यति रिपिट भइरहेको छ भने त्यहाँ चाहिँ के प्रयोग गर्नु होला, दको प्रयोग गर्नु होला है।
हुन्छ सर।
बुझ्नुभयो?
बुझेँ सर।
त्यस्तै अर्को हेर्नु है, 4 नम्बर हेर्नु होला है। When something is made definite by addition of a phrase, यानि कि जुन व्यक्ति वा वस्तुको साथ फ्रेज जोडेर आउँछ भने डिफिनिट गर्छ भने त्यसलाई त्यहाँ चाहिँ के प्रयोग गर्नु होला, दको चाहिँ प्रयोग गर्नु होला है। जस्तै कि the woman in the sari is my brother's in law, यानि कि तोकेर भनिन्छ, विशेष भनिरहेछ है। The woman in the sari is my mother in law, यानि कि त्यो जुन महिला जुन साडीमा छिन् ऊ चाहिँ के छिन् भनेर मेरो मदर इन ल भनेर यहाँ तोकेर भनेको छ, मतलब स्पेसल भनिरहेको छ। जस्तै the boy with my brother is a very intelligent student, जुन केटा चाहिँ मेरो भाइसँग छ ऊ चाहिँ धेरै इन्टेलिजेन्ट छ। यस्तो तोकेर बतायो भने त्यहाँ दको प्रयोग गर्नु होला। The water in the bottle is holy, the water in the bottle is holy, यहाँ तोकेर भन्ने छ है, बोतलमा जुन पानी छ त्यो होली छ, धार्मिक छ। जस्तै कि कहिलेकाहीँ हामी बाबाधाम कहीँ जाँदाखेरि त्यहाँ पानी भरेर लिएर आउँछ जल, त्यो। पाँचमा भनिरहेको छ when something is unique and only one, जब कुनै वस्तु
सर, फ्रेज भनेको चाहिँ के हो? Hello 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 sir, हजुर। सर, फ्रेज भनेको के हो?
फ्रेज भनेको होइन, फ्रेज भनेको वर्डहरू मिलेर एउटै वर्डको काम गर्छ, त्यसलाई फ्रेज हुन्छ होइन, दुई दुईभन्दा बढी शब्दहरू मिलेर बनेको हुन्छ।
ए।
ल बुझ्नुभयो, एउटै वर्डको काम गर्छ। अर्को फाइभमा परिरहेको छ फ्रेजले च्याप्टर तिमीले पढ्ने हो है, बाँकी छ त्यो। When something is unique and only one, यानि कि कुनै वस्तु वा कुनै चिज अद्वितीय छ, यानि कि युनिक छ र एउटै छ संसारमा भने त्यसको अगाडि पनि हामी के प्रयोग गर्छौँ, दको प्रयोग गर्छौँ। जस्तै कि the sun, the moon, the earth होइन, the mercury, प्लानेटहरूको यतिमै याद, यो पनि जोडिहाल्नुहोस्, सुनिहाल्नुहोस्, यसमा लेखिएको छैन तर याद राख्नु होला, ग्रहहरू वा प्लानेटहरूको नामको अगाडि पनि दको प्रयोग गरिन्छ है। जस्तै यहाँ दिएको छ the earth, the moon, the sun, the sky, यी सबैको अगाडि दको प्रयोग हुन्छ।
Yes sir.
अर्को सिक्स नम्बर यहाँ छ before the names of directions, यानि कि दिशाको नामको अगाडि दको प्रयोग गरिन्छ। जस्तै कि दिशा बताउँछ नि, पूर्व पश्चिम उत्तर दक्षिण, नर्थ इस्ट वेस्ट साउथ, यानि कि दिशाहरूको नामको अगाडि पनि के प्रयोग हुन्छ, दको प्रयोग। जस्तै कि the north, the east, the west, the south है। यसमा कुनै समस्या नहोला जस्तो मलाई लाग्छ, समस्या होला भने सोध्नु होला, भन्नु होला। नम्बर 7 हेर्नुहोस् है, before the names of seasons, यानि कि मौसमहरूको नामको अगाडि पनि दको प्रयोग हुन्छ। जस्तै कि the summer, the spring, the winter, the monsoon etcetera.
8 नम्बर भनेको छ before the names of date, मितिको नामको अगाडि पनि के हुन्छ प्रयोग? द को प्रयोग हुन्छ है। जस्तै कि the 22 second February, the 18th July, the 21 1st March, यानि कि एक्ज्याक्ट डेट बतायो भने त्यहाँ चाहिँ द को प्रयोग गर्न सक्नुहुन्छ है। नम्बर 9 भनेको छ बिफोर अर्डिनल नम्बर्स, अर्डिनल नम्बरको अगाडि द को प्रयोग हुन्छ। अर्डिनल नम्बर जस्तै कि first, second, third, fourth, fifth, six, seven, eight, nine, 100, 14th यस्तो भन्ने गर्छ, 15th, यानि कि अर्डिनल नम्बरको अगाडि पनि द को प्रयोग गर्नु होला है। The first, the second, the third, यस्तो बुझ्नुभयो?
हुन्छ सर। Yes sir.
ल अब हेर्नुहोस् 9 नम्बर।
सर आज अगाडि बढौँ सर, म अरू सर यो 5-10वटा पोइन्टहरू घरमा पढ्छु नि सर।
हजुर।
सर भनेको सर यो पोइन्ट धेरै रहेछ सर आज। सर अर्को अर्को टपिकमा जाऊँ नि सर। म चाहिँ घरमा अहिले सर भोलि पढ्छु अनि यो नआएको हजुरलाई सोध्छु।
ल एकचोटि हेरिहाल्नुहोस्, फेरि अप्ठ्यारो हुन्छ।
ए हुन्छ।
सुन्दा के हुन्छ, याद हुन्छ है, माइन्डमा आउँछ। 10 नम्बर हेर्नुहोस् त, बिफोर फेमस बिल्डिङ्स, यानि प्रसिद्ध भवनहरूको नामको अगाडि दको प्रयोग गरिन्छ है। जति चाहिँ फेमस चाहिँ भवनहरू छ, बिल्डिङ्सहरू छ, त्यसको अगाडि दको प्रयोग गरिन्छ। मठ मन्दिरहरू जुन फेमस छ त्यसको अगाडि पनि दको प्रयोग गरिन्छ, जस्तै कि the Taj Mahal, the Janaki temple, the Shambhunath temple, होइन? टाइम लाग्दैन, फटाफट एकछिनमा सिद्धिन्छ, एक्सर्साइजतिर जानुपर्ने हो। 12 हेर्नुहोस् त, before the names of deserts, यानि कुनै मरुभूमिको नामको अगाडि दको प्रयोग हुन्छ, जस्तै the Sahara, the Thar, the Gobi etcetera. Number 13 हेर्नुहोस् है, before the names of title or post, कुनै पद वा टाइटलको नामको अगाडि पनि हामी के गर्छौँ? दको प्रयोग, जस्तै the president, the headmaster, the Rai, the Yadav, कसले भन्छौँ नि मिस्टर यादव, अनि कास्टको नामको अगाडि पनि दको प्रयोग गरिन्छ है। अर्को हेर्नुहोस् 14 numbers, before the names of religious books, धार्मिक किताबहरू, धार्मिक पुस्तकहरूको नामको अगाडि दको प्रयोग गरिन्छ, जस्तै कि the Ramayana, the Mahabharata, the Gita, the Bible etcetera. 15मा भनिरहेछ before the superlative forms of adjectives, कुनै सुपरलेटिभ डिग्रीको अगाडि दको प्रयोग गरिन्छ। जस्तै म तपाईँले पढाएको थिएँ नि कम्पेरिजन अफ एडजेक्टिभ पढाउँदाखेरि पोजिटिभ, कम्पेरेटिभ, सुपरलेटिभ, सुपरलेटिभ डिग्रीमा इएसटी लागेको हुन्छ र एक वा एकभन्दा बढी चाहिँ सिलेबल भएको वर्डहरूमा मोस्ट वा लिस्ट लागेको हुन्छ। जस्तै कि हेर्नुहोस् त, she is the most beautiful girl in my class, यानि कि the most beautiful, यानि कि मोस्ट ब्युटिफुल के हो? सुपरलेटिभ डिग्री हो, त्यही भएर यहाँ दको प्रयोग गरिएको छ। Mount Everest is the highest peak in the Himalayas, होइन? Mount Everest is the highest peak in the Himalayas, यानि कि the highest, यानि कि हाइएस्ट के रहेछ? सुपरलेटिभ डिग्री रहेको छ। He is the best student in the class, यानि कि बेस्ट के हो? सुपरलेटिभ डिग्री हो। गुड पोजिटिभ हो, बेटर कम्परेटिभ हो र बेस्ट सुपरलेटिभ हो। सुपरलेटिभ डिग्रीको अगाडि के हुन्छ? दको प्रयोग हुन्छ। त्यस्तै भनेको छ before the names of canals, rivers, seas and oceans, नहरहरू, नदीहरू, समुद्रहरू, महासागरहरूको नामको अगाडि दको प्रयोग हुन्छ, जस्तै the Ganga, the Bagmati, the Pacific, the Rapti, the Red Sea, the Kosi etcetera. त्यस्तै 17हरू हेर्नुहोस् त, 17 नम्बरमा के भनिरहेको छ? Before the names of dance,
Before the names of dance.
यानि कि नाचहरूको नामको अगाडि पनि दको प्रयोग गरिन्छ। तपाईँ त डान्स गरिराख्नु भयो नि, जस्तै कि the classical dance, the disco dance, the break dance, the pop dance, अरू कुन कुन डान्सहरू हुन्छ, मभन्दा बढी त डान्सको नामहरू तिमीहरूलाई नै थाहा होला होइन? डान्सहरूको नामको अगाडि दको प्रयोग गरिन्छ। 18 नम्बर हेर्नुहोस् त।
सर दुईजनाले जोइन गरे सर।
मैले भने जोइन गरेँ, तिनजना जोइन गरेछ, दुईजना मात्र होइन हो, दुईजना अरू तिमी तिनजना, एउटा म चारजना। हेर्नुहोस् त नम्बर 18 हेर्नुहोस् त, before the names of mountains range, यानि कि पहाडहरूको श्रृङ्खलाहरूको नामको अगाडि दको प्रयोग गरिन्छ, जस्तै कि the Himalayas, the Annapurna, the Alps, the Rockies. तर याद राख्नुहोला, यसमा यदि एमटी लागिहाल्छ भने चाहिँ त्यहाँ कुनै पनि आर्टिकल प्रयोग हुँदैन है। जस्तै माउन्ट एभरेस्ट भइहाल्यो भने त्यहाँ के हुँदैन, जस्तै एभरेस्ट the Everest हुन्छ। अब हिमालय छ भने यहाँ केही एमटी लेखेर यस्तो यस्तो एमा टी दिएको हुन्छ र तब हिमालय लेखेको भए यहाँ केही प्रयोग हुनेवाला थिएन। 19 नम्बर हेर्नुहोस् है, before the names of plural names nouns of countries, यानि देशहरूको प्लुरल नामको अगाडि पनि के प्रयोग गरिन्छ? द, जस्तै the Netherlands, the Philippines, the UK, the UA etcetera. 20 number हेर्नु है, before the names of groups of island, यानि टापुहरूको समूहको नामको अगाडि दको प्रयोग, जस्तै कि the West Indies, the British Isles, the Bahamas, यो आइसल्यान्डहरू टापुहरूको नाम छन् है, टापुहरूको नामको अगाडि पनि दको प्रयोग गरिन्छ। Before the names of some united countries, केही युनाइटेड कन्ट्रीहरू छन् युनाइटेड स्टेटका, त्यो कन्ट्रीहरूको नामको अगाडि दको प्रयोग हुन्छ त हुन्छ नि, याद गरिहाल्नु है। The USA, the USSR, the UK, the UNO, the United Kingdom, the People's Republic China, the USE etcetera. त्यस्तै चाहिँ रहेको छ नम्बर 20मा, 22मा हेर्नु होला।
सर युएनओ नि कन्ट्री हो र?
हो, युनाइटेड स्टेट भन्छ है।
ए सर, नत्र हामीलाई सर युनाइटेड नेसन्स अर्गनाइजेसन हो भनेर पढाउनु भएको थियो अलिक।
Before the name of political parties, राजनीतिक दलहरूको नामको अगाडि दको प्रयोग गरिन्छ, जस्तै कि the Nepali Congress Party, the Communist Party, the Maoist Party, the Democratic Party, the Nekapa UML etcetera. यानि कि पार्टीहरू जति छ नि हाम्रो राजनीतिक पार्टीहरू, ती पार्टीहरूको नामको अगाडि हामी दको प्रयोग गर्नुपर्छ हामीले है। त्यस्तै 23मा हेर्नु होला, before the names of famous historical event, कुनै कुनै यस्तो घटनाहरू घटिसकेको छन् कि हिस्टोरिकल छ, ऐतिहासिक छ, त्यस्तो ऐतिहासिक घटनाहरूको नामको अगाडि पनि हामी दको प्रयोग गर्छ, जस्तै कि the Kot Parv, the People's Movement of 1990 होइन, सती प्रथाहरू छ, त्यस्तो त्यस्तो इभेन्ट्सहरूको अगाडि दको प्रयोग गर्नुपर्छ। त्यस्तै अर्को भनेछ 24मा before the names of gardens, यानि कि बगैँचाहरूको नामको अगाडि पनि दको प्रयोग गर्नुपर्छ, जस्तै कि the Coronation Garden, the Hanging Garden, अरू कुनै कुनै गार्डन जस्तै फेमस गार्डन, अब हामी सानो गार्डन बनाएर त्यसलाई अब त्यो त हुँदैन, त सानो गार्डन बनाएर त्यसमा पनि द हुन्छ, त त्यसलाई तोक्नुपर्छ, स्पेसलाइज गर्नुपर्छ। अर्को भनेको छ दशकहरू वा दशकहरू यानि कि डिकेड्सको नामको अगाडि पनि दस यानि दको प्रयोग, जस्तै the 20s, the 30s, the 60s etcetera.
Hello.
त्यस्तै अर्को हेर्नुहोस् 26मा before the names of newspaper, before the names of newspaper, यानि कि पत्र पत्रिकाहरूको नामको अगाडि दको प्रयोग गर्नुपर्छ, जस्तै कि the Kantipur, the Himalayas Times, the Kathmandu Post, the Hindustan etcetera. 27मा हेर्नु, before the names of caste, यानि कि जातिहरूको नामको अगाडि पनि दको प्रयोग गरिन्छ, जस्तै कि the Hindus, the Muslim, the Buddhist, the Isai etcetera. 28मा हेर्नु होला, बिफोर the scientific invention, जति हाम्रो आविष्कारहरू भएछ आविष्कारहरूको अगाडि पनि हामी दको प्रयोग गर्नुपर्छ, जस्तै कि the telephone is the gift of science, यानि कि टेलिफोन जुन हामी प्रयोग गर्ने गर्छौँ त्यो साइन्सको के हो, गिफ्ट नै हो, उपहार नै हो, यानि कि टेलिफोन चाहिँ के हो, इन्भेन्सन नै हो, आविष्कार नै हो। I hate the television, यानि टेलिभिजनको अगाडि के प्रयोग गर्छ, दको प्रयोग गरेछ। अर्को भन्छ before the names of parts of body, हाम्रो शरीरको अङ्गहरूको यानि कि विभिन्न भागहरूको नामको अगाडि हामी दको प्रयोग गर्नुपर्छ, जस्तै कि the leg, the hearts, the kidney, the head, the hands etcetera. Number 13मा हेर्नु होला है, when adjective is made noun it comes plural noun and so the whole classes. जब कुनै एडजेक्टिभलाई नाउन बनाइन्छ र त्यो सम्पूर्ण वर्गको लागि आउँछ भने त्यहाँ चाहिँ हामीलाई दको प्रयोग गर्नुपर्छ, जस्तै the blind, the poor, the rich, the young etcetera. यो अब कुन अवस्थामा, जस्तै कि हामी अब जाँदाखेरि अब गाउँघरमा गरिब हुन्छ धेरैजना, त्यहाँ चाहिँ the poor गर्छौँ। ब्लाइन्ड चाहिँ अब त्यो धेरैजना हुन्छ, अब आँखाको अस्पतालहरूमा धेरै चाहिँ त्यस्तो अन्ध व्यक्तिहरू हुन्छ, त्यहाँ गर्ने हो। रिच धनाढ्य व्यक्तिहरू धेरै हो, यङ धेरैजना हो, यानि प्लुरलमा बताउँछ, त्यहाँ चाहिँ हामी के प्रयोग गर्नुपर्छ, दको प्रयोग गर्नु भनिरहेछ। अर्को 31मा before the names of periods of history, यानि कि तपाईँको इतिहासको जुन अवधिहरू छ, ती अवधिहरूलाई यानि कि एजहरूलाई बताउँदाखेरि तपाईँले के प्रयोग गर्नुपर्छ हामीलाई? The. The modern age, the old age, the Victorian age, the stone age, etcetera. अर्को the parts of before the parts of day, यानि कि दिनहरूको नामको अगाडि हामीले के प्रयोग गर्नुपर्छ? दिनहरूको भागको नामको अगाडि दको प्रयोग, जस्तै the morning, the afternoon, the evening, the night, but not before noon, midnight, dawn, dusk. यसको अगाडि दको प्रयोग हुँदैन है, बाँकी सबैको अगाडि त हुन्छ। ल, नेक्स्ट 34 हेर्नु है। Before the names of hotels, restaurants, theatre, cinemas, club, etcetera. यो चाहिँ जति हामी भनेका छौँ, होटलहरू, रेस्टुरेन्ट्सहरू, थिएटर्सहरू, क्लब्सहरू, सिनेमाजहरू, यिनीहरूको नामको अगाडि के प्रयोग गर्नुपर्छ? दको प्रयोग गर्नु। जस्तै the Soaltee, the Radisson, the राष्ट्रिय नाचघर, the Parohi Movies, the Lions Club, etcetera. यो सबको अगाडि दको प्रयोग हुन्छ। नम्बर 35 हेर्नुलाई, with two comparative form of adjective, यानि कि दुईवटा कम्परेटिभ डिग्री आयो भने दुवै कम्परेटिभ डिग्रीको साथमा चाहिँ दको प्रयोग हुन्छ है। जस्तै कि the sooner the better, the better is the boy, the higher is the prince, the more you speak, the more you make mistake. तिमी जति बोल्छौ त्यति नै मिस्टेक गर्छौ। 36 हेर्नु होला है, यहाँ बुझ्नुपर्ने कुरा हो। 36मा हेर्ने हो भने school, bed, temple, masjid, church, hospital, prison, etcetera with the and with the given different meanings. School, bed, church, college, hospital, prison को द को भिन्नै ठाउँमा अलग अलग अर्थ दिन्छ। ध्यान दिनुहोला, यदि यी ठाउँहरू दिएका छन् र तिनीहरू प्राइमरी पर्पज बुझाउँछ भने तपाईँले केही प्रयोग गर्नु पर्दैन, तर सेकेन्डरी पर्पज बतायो भने त्यहाँ दको प्रयोग गर्नुपर्छ। जस्तै कि स्कुल के को लागि छ? दुईटा कामको लागि छ, या त पढ्नको लागि छ र पढाउनको लागि। स्कुलमा दुईटा कामको लागि मान्छे जान्छ, या त पढ्न जान्छ या त पढाउन जान्छ। तर अरू कुनै कामको लागि गइरहेछ भने त्यहाँ चाहिँ दको प्रयोग। जस्तै फर्स्टमा होला we go to school भनेछ, यसमा स्कुल अगाडि केही पनि प्रयोग भएको छैन। तर अर्कोमा चाहिँ we go to the school to sell grammar book. तर मैले एउटा बुक लिएर स्कुलमा बेच्न गएँ, तर त्यो स्कुल किनबेच गर्ने ठाउँ त छैन, तर पनि मैले सेकेन्ड्री पर्पज, सेकेन्ड्री उद्देश्य लिएर गएको छु। त्यसैले यहाँ चाहिँ के प्रयोग भएको छ? दको प्रयोग भएको छ। तर यही पढ्नको लागि जान्थ्यो भने टु लर्न न्यू थिङ्स भने यहाँ चाहिँ दको प्रयोग हुनेवाला थिएन। यानि प्राइमेरी पर्पज जुन कार्यको लागि बनाइएको छ त्यसैको लागि गइरहेको छु भने त्यहाँ केही प्रयोग नगर्नुहोस्। तर सेकेन्ड्री जुन ठाउँ जुन कामको लागि छँदैछैन तर त्यो कामको लागि तपाईँ गइराख्नु भएको छ भने त्यहाँ दको प्रयोग गर्नु होला है। बुझ्नुभयो?
हुन्छ सर।
ल, जस्तै कि we went to hospital. अब हस्पिटल त गइरहेछ, ठिक छ, बट यहाँ भनेछ we went to the hospital to meet his friend. यानि कि ऊ चाहिँ हस्पिटल के को लागि गयो? उसको साथीसँग भेट्न गयो। अब हस्पिटल भेट्ने ठाउँ थोरै हो।
सेकेन्ड्री पर्पज आयो।
हो, सेकेन्ड्री पर्पज, त्यही भएर दको प्रयोग गरिएको छ। मन्दिरमा के को लागि जान्छ? या त पूजा गर्न या त पूजा गराउन। तर कहीँ कसैलेसँग भेट्न नै मन्दिरमा गइरहेको छ भने त्यहाँ के भयो? त्यो सेकेन्ड्री पर्पज भयो। यस्तै पूजा गर्न गइरहेछ वा पूजा गराउन गइरहेछ भने त्यो चाहिँ तपाईँको के भयो? प्रे गर्नको लागि गइरहेछ भने त्यो प्राइमेरी पर्पज हो, त्यहाँ दको प्रयोग नगर्नु। तर त्यही कसैसँग भेट्न गइराख्नु भएको छ, कुनै कुरा बेच्न गइराख्नु भएको छ भने त्यहाँ चाहिँ दको प्रयोग गर्नुहोस्। हाम्रो कहिलेकाहीँ स्कुलको साइडमा नै केही कुराहरू बेचिरहेको हुन्छ, चटपटे।